छ। तर पनि हामी राष्ट्रिय जनसांस्कृतिक महासङ्घ सांस्कृतिक रूपान्तरणको लागि लागिरहेका सातवटै घटकहरूको साझा सङ्गठन, सातवटै घटकहरूले आफ्नो आफ्नो विधागत क्षेत्रमा काम गरिरहेको अवस्था छ। र यो सम्पूर्ण यो सातवटै घटकका कलाकर्मी, साहित्यकर्मी, संस्कृतिकर्मीहरूले पढेर कतिको उहाँहरूले चाहिँ व्यवहारमा लागू गर्न सक्नुहुन्छ त भन्ने खालको चाहिँ मलाई प्रश्न चिन्ह रह्यो। यो अलिकति थोरै क्लिष्ट अथवा चाहिँ विषयवस्तु अलिकति क्लिष्ट पनि छ कि जस्तो लाग्यो। साधारण पाठकको लागि बुझ्नुपर्छ। यहाँ धेरै दर्शनका कुराहरू नै आएको छ, वादका कुराहरू आएको छ, होइन? यो एकैछिनको पढाइले एकैछिनकोले सबै कुराहरू बुझ्न सक्ने भन्ने कुराहरू पनि सबैको लागि है रहँदैन। र अहिले हामी त यहाँ उपस्थित त सबै प्राध्यापक अथवा विद्वत व्यक्तित्व, आदरणीय व्यक्तित्वहरू छौँ, तर पनि समग्र आम समाजमा चाहिँ अलिकति बुझ्न सक्ने हुनलाई अझै धेरै विशद रूपमा चाहिँ छलफल हुनुपर्छ होला। आजको उपस्थित पनि थोरै कमै हो। यो विषयवस्तुको गहनता अनुसार आज अलि धेरै उपस्थित भएर सबैको माझमा अझै प्रस्तुत हुन पाएको भए झनै राम्रो, यसको सार्थक पाउँथ्यो कि जस्तो मलाई चाहिँ अनुभूत भयो। र यसमा यो राम्रो छ, केही भन्ने कुरा छैन, तर पनि केही मलाई लागेको कुराहरू थोरै केही व्यक्त गर्छु। यसमा शीर्षकको कुरा त हुन सरले भन्नु मलाई लागेको, अल्मलिएको हो म शीर्षकदेखि। अनि पढ्दै जाँदाखेरि अलिकति यो भए हुन्थ्यो, प्रगतिशील यथार्थ, समाजवादी यथार्थ भन्दा अलिकति प्रगतिशीलतातर्फ गयो हुन्थ्यो कि भन्ने मलाई लागेको। हुन त एउटा यो सार कुरा त तैपनि एउटा भन्दाखेरि झट्ट बुझिने खालको त्यो लागेको हो। त्यो ठिकै छ, सरले भनिहाल्नुभयो। अझै यो देश चरम उपभोक्तावादी संस्कृतिमा गएको छ, यसलाई कसरी चिर्न सकिन्छ? साम्राज्यवादी, उत्तराधुनिकतावादी, बजारीय सस्तो लोकतन्त्रले गाँजेको बेलामा हामीले कस्ता लेख्न साहित्यहरू अथवा कस्ता कलाहरू लेखेर अझै तिनलाई चिर्न सकिन्छ त भन्ने खालको पनि त्यो मलाई त्यो प्रश्न चाहिँ उठेको थियो। र हिजोका मूल्य मान्यता अनुशासन पनि अलिकति हराउँदै गएका छन्। तिनलाई स्थापित भएर अगाडि बढाउनको लागि हाम्रो लेखन धर्मितालाई कसरी अझै मजबुत बनाउने, होइन, भन्ने खालको पनि मलाई प्रश्न चिन्ह आयो। र यो मार्क्सवादी साहित्य, समाजवादी यथार्थवादी साहित्यमा अझै चुनौतीहरू पनि छन्, होइन? विश्व एउटा भूमण्डलीकरणबाटै अहिले चाहिँ धेरै चुनौतीहरू आइरहेका छन् र राजनीतिक रूपबाटै दिग्भ्रमित भएर नेपाल अहिले यो अवस्था पुगेको छ। यो साहित्यमा पनि जोडिएको छ हाम्रो मार्क्सवादी साहित्य, होइन? यसले पनि र राजनीतिक रूपबाट पनि यो एउटा चाहिँ भूमण्डलीकरणले गर्दा यो देश चाहिँ यस्तो अवस्थामा पुगेको छ है। त्यसैले अहिले हाम्रो झन् यो यसको मार्क्सवादी साहित्य झनै बढेको छ, यसको आवश्यकता झनै बढेको छ। त्यसैले अझै आगामी दिनहरूमा अझै प्रभावकारी सशक्त ढङ्गले, होइन, साम्राज्यवादीहरूको चाहिँ हतियारलाई अझै चिर्नको लागि हामीले अझै दरिलो भएर कसरी जाने त भन्ने ढङ्गले पनि अबको किन कार्यक्रमहरू हुनुपर्छ भन्ने लागेको। धन्यवाद छ सर, म छोटो रूपमा यहाँ आफ्नो भनाइ टुङ्ग्याउँछु। कार्यपत्र असाध्यै गहन छ, हामी फेरि अझै पटक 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 यो अध्ययन एकचोटि गरेर पुग्दैन, किनभने यो दर्शनले धेरै क्षेत्र समेटेको हुनाले गर्नेछौँ भन्दै म
आफ्नो भनाइ टुङ्ग्याउँछु।